सरकारमा पुग्ने र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, आफूले गरेका विगतमा भएका गल्तीहरू, अपराधहरूलाई छोप्ने, ढाक्ने। किन सरकारमा मात्र बसिरहन उद्यत छन् भन्दा सरकारभन्दा बाहिर गयो भने त यस्तो प्र्याक्टिस गरिसके तपाईँ हामी अधिकार नभएका मानिसहरूको यो देशमा हामीले कानुन र न्याय पाउन सकिन्न भन्ने खालको कन्नोटेसन आइसकेको अवस्थाहरू छ। किनकि जो प्रधानमन्त्री भएर बसे पूर्व प्रधानमन्त्रीहरू यो देशको सार्वजनिक जग्गाहरू व्यक्तिको नाउँमा राखेर त्यहाँ गैर कानुनी रूपमा आर्थिक आर्जन गरे र सत्ता चलाउन लागे। चुनाव जित्न आइपरे कुनै पनि बेला नीतिगत रूपमा तपाईँ कहीँ आइडियोलोजीले, कहीँ फिलोसफीले काम गरिरहेको अवस्थाहरू छैन। जो जहाँसम्म पनि मिल्न तयार हुने के आयो, कस्तो खालको अवस्थामा पुगिसक्यौँ त हामी। अरू त छोडिदिनुहोस्, चुनाव जितेर सम्पन्न भएर आइसकेपछि मिल्नु संसदीय व्यवस्थामा अङ्कगणितका कुराहरू होलान्, त्यहाँ बाध्यात्मक परिस्थिति होला पनि, त्यसरी नै बनाइएको छ संविधानको उसमा भने। तर चुनावभन्दा अगाडि जो पार्टीहरू छन् आफ्ना स्पष्ट रोडम्यापहरूसहित, आफ्ना स्पष्ट भिजनसहित, आफ्नो स्ट्राटेजिक प्लानिङसहित यो देश यसरी समृद्ध बनाउन सक्छ भनेर स्पष्ट खाकासहित जान नसक्ने जुन अवस्था ल्याइ पुर्यायो त्यो कसले आयो भने यही राजनीति गर्नेहरू, यही राजनीतिमा नेतृत्वमा रहनेहरूले। र यति पोलराइज गरियो, तपाईँले अहिले हेर्नुभयो भने कर्मचारी तन्त्र अझ पत्रकारहरू समेतमा पनि राजनीतिक भातृ सङ्गठनहरू प्रिभेल गर्दै गर्दा साँच्चीकै खालको मर्कै परेको साँच्चीकै मूल मुद्दा र सब्सटेन्सियल इभिडेन्सका साथ अगाडि बढ्ने अवस्थाको त करिब करिब अन्त्य जस्तै भएन र। किनभने यति पोलराइज, यति ध्रुवीकरण भयो, कर्मचारीहरू कुन आयो, एउटा सचिव बन्दैछ कि गृहै जानु पर्यो, अर्थै जानु पर्यो, अरू मन्त्रालय मन्त्रालय होइनन्, अरू नागरिक सरोकार राख्ने मन्त्रालय होइनन्, सबैभन्दा बढी त अन्यत्र छ अझ नागरिकलाई झन्, तर त्यहीँ जानुपर्ने किन? यस्तो स्थिति निर्माण गरियो। तपाईँले अहिलेका विशेषहरू हेर्नुभयो भने नागरिक बेच्ने कामहरू भए, एउटै अन्तर्राष्ट्रिय त्यो परिवेशमा, त्यो परिदृश्यमा कमसेकम भुटानलीसम्मले हामीलाई राम्रै रिगार्ड गर्थ्यो। मलाई अमेरिकाकोहरू यादहरू आउँछ, तपाईँले पनि भोग्नु भएको छ। अब त भुटानै पनि नेपाली नागरिकलाई चाहिँ गैर नागरिक बनाएर बाहिर बेचिने कामहरू भएको छ। उसलाई व्यक्तिगत रूपमा त के नाफा लाग्यो, मलाई व्यक्तिगत पनि नाफा लाग्दैन। त्यो बाँकी त्यो अपराध गरिसकेपछि कुनै न कुनै दिन त त्यो त्यहाँबाट फिर्तै हुनुपर्ने अवस्था छ। राज्य आफै लाएर, राज्य आफै सिन्डिकेट खडा गरेर, भ्रष्टहरूको सञ्जाल आफै निर्माण गरेर यसरी पनि चल्छ, यस्तो पनि गर्ने हो। मलाई सम्झना छ, तपाईँलाई आज म राखिदिन्छु, तपाईँले राख्ने नराख्ने कुरा आफ्नो। मलाई यो पेट्रोल पम्पहरूको म त्यतिखेर 51वटा, उहाँलाई थाहा छ रञ्जनीलाई, मैले रिमोट डिभाइसेसहरू राखेर नेपाली जनता ठग्ने, 10 लिटर छ भने तपाईँलाई जम्मा 8 लिटर हाल्ने, 7 लिटर हाल्ने, डिभाइसहरू कनेक्ट गरेर त्यहाँका हाकिमदेखि लिएर सबै डिपो प्रमुखदेखि सबैलाई लिएर आएर मैले कटघरामा, कानुनी कटघरामा हालेँ। मलाई त्यो हाल्नलाई आफैलाई जागिर जाने जस्तो अवस्थाहरू आयो। मैले अघि भने कन्सल्टेन्सीका कुरा, हामीले खोजेका के थियौँ? अहिले हामी क्रिकेटको लागि राम्रो गरिदियोस् भनेर कति लालायित हुन्छौँ हामी, कति शुभकामना व्यक्त गर्छौँ, ती फुटबलमा कति राम्रो शुभकामना व्यक्त गर्छौँ, जितेर आइदियोस् भनेर सबैले त्यसैमा ध्यान केन्द्रित हुन्छौँ। सकि नसकी मलाई अमेरिकामा अस्ति हुँदै गर्दा बहुत मन दुखेर आयो। टेक्सासमा वर्ल्ड कप हुँदै गर्दा क्रिकेटको गर्दा त्यो घाममा त्यो अवस्थामा पानी पनि परेको छ, त्यो नेपालीहरू झन्डा बोकेर, नेपालको झन्डा बोकेर त्यस ठाउँमा एनआरएनहरू एनआरएनईहरू विशेष गरेर अझ देश विदेशबाट पनि अरू एनआरएनहरू आएर नेपालको चेयरअप गरेको र 80% स्टेडियम नेपाली मुल्क, नेपाली दाजुभाइहरूले, भाइ बहिनीहरूले त्यहाँ बसेका थिए टिकट किनेर। एउटा सामान्य रूपमा प्रगति गर्दा हामी कति खुसी हुन्छौँ, हाम्रा नेपालीहरू कति खुसी हुन्छन्। बाहिर विदेशमा बसेर हेर्नेहरू यो नेपाल राम्रो बनिदियोस् भनेर उहाँहरूले कति चियरअप गर्नुहुन्छ, कति सपोर्ट गर्नुहुन्छ। तर यसको कदर के यहाँ राज्यमा राज्य चलाउनेहरूले, शासन सत्ता चलाउनेहरूले हेक्का राखेका छन्? मूलभूत प्रश्न यहाँ छ। त्यसकारण राजनीतिले के गरायो? एकपछि अर्को कतिौँ पटक प्रधानमन्त्री बन्ने होडबाजी चलाए, कतिौँ पटक गृहमन्त्री नै बन्नुपर्छ भन्ने होडबाजी चलाए। किनभने त्यो अन्डर डेभलप्ड कन्ट्रीको एउटा प्रोमिनेन्ट फिचर्स भन्छ, one of the prominent features, सिस्टमले काम नगरेपछि अन्य कुरा त आफैले चलाउन पाइयो नि, चाहे त्यो प्रहरी सङ्गठनमा होस्, चाहे ब्युरोक्रेसीमा होस्, चाहे अन्य सङ्घ संस्था संस्थानहरूमा होस्, चाहे त्यो शैक्षिक संस्थाहरूमा होस्, सबै ठाउँमा राजनैतिक रूपमा अगाडि बढ्ने जुन चेष्टा र आफूसँग आबद्ध भएकाहरूलाई मात्र दिने जुन कुसंस्कार, संस्कारकोमा रहेको तर कुसंस्कारको रूपमा जाने विकसित भयो, यो राजनैतिक अवस्थाले गर्दा आम रूपमा विशेष गरेर युथहरू, यहाँका युवाहरू जसले यो देशमा समृद्ध हुन चाहन्छन्, यो देशमै बसेर, यही माटोमा बसेर, यही परिवारमा बसेर, यहीँको माया लिएर यहीँ नै काम गर्न खोज्दछन्। एउटा मात्र एक्जाम्पल तिनीहरूले पाइरहेको अवस्था छैन। बाहिर मैले अहिले तपाईँले IT पढ्न कोही बाहिर गएको छ, इन्डिया अथवा अमेरिका कुनै ठाउँमा गयो भने उनीहरू यहाँ फर्किन चाहन्छन्। यहीँबाट पनि डिस्टेन्स अनलाइन कोर्स कामहरू गर्न सक्छन्, उहाँहरूले वेबसाइटहरू डिजाइन गर्न सक्छन्, त्यो प्लेटफर्महरू क्रिएट गर्न सक्छन्, अहिलेको आइटीको त्यो निडलाई क्याटर गर्न सक्छन्। तर के तिनीहरूले यहाँ आएर हामीले काम गर्न सक्ने व्यवस्थाको हामीतिर केन्द्रित के गरिदिएका छौँ? त्यो हामीले वातावरण बनाइदिएका छौँ। यहीँ आएर पनि मानिसहरूले त्यो आइटीमा लागेका एक्सपर्टहरूले त्यो कमाउ गर्न सक्छन् बाहिर विदेशी कम्पनीहरूको उसमा अट्याच भएर। तर मैले यो कुनै पनि ठाउँमा कहाँनिर छ त हामीले वातावरण कहाँनिर रह्यो त? पढ्नमा गयो भने पढ्नको धराशयी, एजुकेसनको अवस्था त्यही छ। नागरिकको अघि भन्यो हामीले इम्प्लोइमेन्टको अवस्था त्यही छ। पढिसकेकाहरूको अवस्था इन्स्योर गर्न सक्ने अवस्था छैन। पत्रकारहरूकै विषय मलाई लाग्यो भने लोकतान्त्रिक अवस्थामा पत्रकारिताले निष्पक्ष पत्रकार गर्नका लागि उहाँका मिनिमम पारिश्रमिक ज्याला सहित इन्स्योर गर्न सक्नुपर्छ। जुन देशमा लोकतन्त्र हुन्छ त्यो देशमा ट्रान्सपरेन्सी हुन्छ, ट्रान्सपरेन्सीलाई बहुत महत्त्व दिइन्छ। त्यो देशको प्रेस फ्रिडम पनि रहनुपर्छ, तर प्रेस फ्रिडमको नाउँमा पनि फेरि एक्सट्र्याक्टिङ इन्स्टिट्युसन्सहरू भनिन्छ, जहाँ इन्क्लुसिभनेस नहुने तर एक्सट्र्याक्टिङ इन्स्टिट्युसन्स जो करप्सनमा भ्रष्टाचारमा लिप्त छन्, आय आर्जन गरेका छन्, ठुलो रकम कमाएका छन्, तिनीहरूकै हातमा विभिन्न राज्यका निकायहरू पहिलो दोस्रो तेस्रो चौथो अङ्गसम्म पर्यो भने हालत के हुन्छ? यही अवस्थामा हामी अहिले रहँदैछौँ। त्यसकारण वितृष्णा आउनु स्वाभाविक छ। केमा गर्ने? मैले त अस्ति सोध्दै थिएँ, सबै ठाउँमा जाँदा यसो सोध्ने गर्छु, कहाँ जाँदै हुनुहुन्छ? सर्बिया जाँदैछु भन्छ। म 1993मा सर्बिया गएको, फर्मर युगोस्लाभिया भन्ने त्यहाँ देशमा त्यत्रो कन्फ्लिक्ट भएर वार भएर बस्न नसक्ने, खान नसक्ने, एउटा पाउरोटी पाउँदाखेरि धन्य हुने देश अहिले हाम्रा नेपाली कहाँ जाँदैछन् भने सर्बिया जाँदैछ। क्रोएसिया भन्ने देश त्यहाँबाट टुक्रिएर आएको अर्को क्रोएसियामा छ। कहाँ जाँदैछ? क्रोएसिया जान पायो भने त युरोप जान पाए साह्रो, इस्टर्न युरोप देश भनेर, त्यसमा त मारी हत्तै छ। अरू त छोडिदिनुहोस्, रोमानिया जाने भन्छन् बिचरा, जहाँ गरिबीको चपेटामा त्यहाँका महिलाहरू त्यहाँ बस्न नसकेर दुनियाँ बाहिर गएका छन्। रेमिट्यान्सले त्यो पनि गलत प्रवृत्ति अँगालेर रेमिट्यान्स गर्न बाध्य देशहरूमा हाम्रा भाइ बहिनीहरू जान बाध्य पारिएका छन्। कति दुःखद अवस्था छ। यो अवस्थाको चित्रण मैले जति भने पनि यहाँ विद्वान वर्ग हुनुहुन्छ, बुझ्नु भएको छ, तर मलाई पोलेको छ। नेपालको सन्दर्भमा अहिले भन्यो भने अघि राख्नु भएको थियो तपाईँले, यो रिटायरमेन्ट पछि पनि यो उसमा लागे के अरे यो कोभिडको बेलामा उपचार नपाएर न हस्पिटलमा डाक्टर फेला पार्न सकिन्छ, न एम्बुलेन्स प्राप्त गर्न सकिन्छ। कोभिड-19 भन्ने तपाईँले हेर्नुभयो होला। त्यहाँ म त्यतिखेर अध्यक्ष भएर गर्दै गर्दा हाम्रो अहिलेको सांसदजी हुनुहुन्थ्यो ज्ञानेन्द्र शाहीजी, प्रवक्ता हुनुहुन्थ्यो त्यतिखेरमा मेरो टिममा। मलाई लागेको भावना मैले तपाईँलाई भन्दा, ए हामी त के खोजिरहेछौँ भने एउटा कोअर्डिनेटेड मेकानिजम बनाएर कमसेकम मानिस हस्पिटलसम्म उपचार गर्न पुगोस्, उपचार गर्दा गर्दै त्यसको चाहिँ होइन देहत्याग गर्नु पर्यो भने पनि कमसेकम हस्पिटलमा उपचार गर्न त पाउँछ भन्ने आम रूपमा हुनु पर्यो कि परेन? साइकोलोजिकल्ली हामी त्यहाँ एस्योर्ड हुनु पर्यो कि परेन? विदेशमा बस्ने ती एनआरएनहरूले यहाँ नेपाली, यहाँ आफ्ना आमा बुवाहरू भाइ बहिनीहरू कमसेकम हस्पिटल उपचार गर्न त पाउँछन् है त्यहाँ भन्ने पाउनु पर्यो कि परेन? अहिले म त्यसपछि म फेरि हेरेँ, त्यसमा घरबाट ठुलो रिलक्टेन्स हुनु स्वाभाविक थियो, लाग्यो मैले जति गरेँ गरेँ। त मैले यो किन भने भने हामीले राज्यबाट खोजिरहेछौँ यस्ता विषयहरू, सामान्यभन्दा सामान्य म्यानेजरियल कुराहरूलाई पनि किन गर्न सकेन यो राजनैतिक उसमा लागेकाहरूले भन्ने विषय छ। एउटा इकोनोमिक फोरमहरूमा कहीँ कुरा भएका, चर्चा भएका, यो राष्ट्रको चाहिँ आर्थिक उपलब्धि समृद्धि ल्याउने, इकोनोमिक ग्रोथ गर्ने भन्ने व्यापक रूपमा बहस हुनुपर्ने होइन। अहिलेका इन्स्टिट्युसन्सहरू जो आइपिओमा जानेहरू भनेर अनुबन्ध हुँदैछन् भनेर पब्लिक सेयरहरू चाहिँ गर्दैछन्, त्यो अवस्था अहिलेको सहकारीको जस्तो अवस्था आइपर्दैछ। यो कुरा बुझिरहनुहोस् सरकारमा। नेपालमा पब्लिक सेयर लिएर गएर कुनै इन्स्टिट्युसनहरूलाई आइपिओमा अनुबद्ध गर्दै गर्दा राम्रो मोनिटरिङ हुन सकेन भने जसरी सहकारीमा अनुगमन भएन, आम रूपमा 70 लाखभन्दा बढी मानिस नेपालीहरू घरबार विहीन अवस्थामा पुर्याइए, उपचार गर्न नपाएर मानिसहरू देवसान भएका कुराहरू आइरहेछन्। मैले त प्रत्यक्ष छु त्यहाँ प्रमुख सल्लाहकारको रूपमा म बसेर आन्दोलनमा सहभागी भएर आइरहेको छु। र यहाँ के भनिन्छ, विगतमा भएका सरकारहरूले किन नेपालीहरूको त्यो सहकारी संस्थाहरू खोल्दै गर्दा अनुगमन गरिएन, नियमन गरिएन, ती सबलाई कारवाही गर्नुपर्छ। किन मिलीभगत गरेर त्यहाँ चाहिँ आफ्नो रकम नचाहिने काममा इन्भेस्ट गर्ने, उनीहरूकै इन्ट्रेस्टमा, कोही जग्गा दलालीमा गरिएका छन्, कोही बाहिर विदेशमा लगेर पैसा लगिएका छन्, कोही हुन्डी गरेर बाहिर लगिएका छन्, अर्थतन्त्रलाई ध्वस्त गर्ने कामहरू गरिएका छन् भने कतिपय मिडिया खोलेर पनि यहाँ जनताहरू तर्साएर पनि नयाँ भाष्य निर्माण गरेर पनि आफू समृद्ध हुन लागेकाहरू छन्। यी सबैका सम्पत्ति जफत गरेर चाहे जोसुकै होस्, हिजोको प्रधानमन्त्री होस्, हिजोको गृहमन्त्री होस्, जोसुकै होस्, कानुनको कटघरामा काल कोठरीमा लगेर हाल्नुपर्छ। म त्यसैका लागि मैले यो अहिले मानिस दुःख जिलो गरेर केटाकेटीको भविष्यका लागि, उपचारका लागि, पढाइका लागि, आफूलाई भोलि वृद्ध हुँदा त्यसैको औषधि उपचार गरौँ भनेर केही रकम जुटाएर त्यो सहकारीमा राखेको रकम अपचलन गर्ने, ध्वस्त गर्ने, मनपर्दी गर्ने, ती गरिबलाई जहाँ अर्थतन्त्रको तीनवटा पिलर मध्ये सहकारीलाई पिलर भनेर लेख्ने बेलामा लेख्ने अनि तिनै पीडकहरूसँग फेरि मिल्ने जाने र यिनैले भोलि संसदमा फेरि तिनै माननीयहरू उत्पादन गर्ने, यिनै सहकारी ठगहरूले, अपराधीहरूले तिनै मान्छे मन्त्री बन्ने, तिनैले फेरि नीतिगत रूपमा फेरि कानुन उनीहरूकै लागि पीडक मैत्री बनिदिने। कस्तो अवस्था हो यो? को जिम्मेवार छ? तपाईँले यो मात्र राजनैतिक रूपमा छैन, कर्मचारीको रूपमा गयो भने सबै कर्मचारीहरू कोही न कोही पार्टीको आबद्धता देखाएर आफ्नै भेस्टेड इन्ट्रेस्टमा लागिरहेछन्। ब्युरोक्रेसी हेर्नुहोस्, 2 दिनमा हुने, 1 दिनमा हुने काम वर्षौँसम्म लगाउँछन् यिनीहरूले, अन्डर the table नपाएसम्म त्यही काम गरिरहेछन्। यस्तोलाई ध्वस्त पार्नु पर्दैन, बेला आएको छ, अति भएको छ। हेर्नुभयो तपाईँले वाइट बडी अस्ति मात्र राखेकोमा सचिवदेखि सबै परेका छन्, दुई सचिव।
राजनैतिक नेतृत्व पनि पर्नुपर्छ। यहाँ के छ भने पूर्व प्रधानमन्त्री भए, पूर्व मन्त्री भए, यिनीहरूलाई छुट हुने अवस्थाहरू बनाइरहेछन्। किन? साजिशपूर्ण छ। आदेश दिनेलाई किन राखिन्न?
लिएर आएको छु।
आदेश कार्यान्वयन गर्नेलाई मात्र। के कारणले त्यो निर्णय भयो, कसले निर्णय गर्यो भनेपछि निर्णय गर्ने निर्णयकर्तालाई किन नराख्ने? तपाईँ हामी सधैँ हामी निमुखा भएर बसिरहने, तपाईँ हामी सबै सप्रेस्ड भएर बसिरहने, तपाईँ हामीलाई जहिले पनि त्यही दास मानसिकतामा हामीलाई राखिरहने, त्यसका लागि हो लोकतन्त्रको यो शहादत प्राप्त गरेर नेपाली जनताले ल्याएको।
कहाँ गयो?
तपाईँ हामीले समाचार सम्प्रेषण गरेर दुःखमा गएर भिडभाडमा गरेर ल्याएको यसैका लागि हो। क्यामेरा उठाएर सोध्नुहोस् न एकपटक साथीहरू।
फुट्यो।
त्यसकारण यसको विषयमा अहिले हेर्नुभयो भने वर्ल्डको ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टको ओहोरमा देशमा पार्नुपर्ने कति विडम्बनापूर्ण छ। यत्रो प्राकृतिक सम्पदाले भरिपूर्ण देशमा इकोनोमिक ग्रोथको विषय म एउटा मात्र एक दुईवटा कुराहरू राखेर तपाईँले जस्तो अहिले हामीले विद्युतको कुराहरू गरिरहेछौँ, जम्मा 2730 मेगावाट मात्र विद्युत चाहिँ हाम्रो उत्पादन भएको छ। त्यसमा तपाईँको सोलरको कुरा अर्कै छ, त्यो र सहित गरेर 3000 प्लस मेगावाट उत्पादन। तर हामी कहाँ 83,000 मेगावाटको सम्भावना बोकेको देश, जहाँ तपाईँका बाहिर देशहरूले गल्फ कन्ट्रिजहरूले तेल बेचेर, तेल प्रशोधन गरेर तेल बेचेर कटारलाई हेर्नुभयो भने संसारको सबैभन्दा धनी देशमा पुगिसक्यो, साउदी अरेबिया पुगिसक्यो, दुबईहरू अरूहरू पुगिसके। हाम्रो देश त्यही पानी नै मात्र त्यसको राम्रो व्यवस्थापन गरेर 83,000को कुरा छोडिदिनुहोस्, अर्को 10,000 मेगावाट मात्र गर्यो भने नेपाली जनता विकसित राष्ट्रको रूपमा पुग्ने रहेछन् भने यसमा ध्यान दिए यिनीहरूले त्यही भएकोलाई पनि जथाभावी गर्दैछन्, केही गरेर गर्छु भन्ने मान्छेको पनि हतोत्साही गर्दैछन्।
छैन।
हामी के गर्दैछौँ? टुरिज्मको हिसाबमा तपाईँले हेर्नुहोस्, एउटा नेताकोमा, कोही प्रधानमन्त्रीकोमा, कोही नेताकोमा बाटो बनाएर लैजान्छ, एउटा घर छ टुक्रुक्क उता बाटो बनाइदियो खर्दियो, अनि त्यसपछि आउँछ डिजास्टर हुन्छ, पहिरो आयो दुनियाँ आयो, तिनै मानवीय क्षति भइरहेछ, बाटोघाटो बन्द भएर बाटोघाटो पुरिन्छ, हेर्नुहोस् त गाडी पुरिन्छ बाटोमा, गएर रेस्क्यु गर्न सक्दैनन्, पानीमा त रेस्क्यु गर्न सकेनन्, बङ्गलादेश बोलाउने इन्डिया बोलाउने गर्ने रे, तर बाटोमा रेस्क्यु गर्न पनि कुरिराख्नुपर्छ। दुईटा चारवटा र्याकर र क्रेनहरू राख्न सकिन्न। इन्टिग्रेटेड बस्तीहरू बनाउनका लागि सबैलाई एउटा संरचना एउटा बनाएर रोड म्याप गरेर टाकुरा टाकुरामा बनेका ती घरहरू न बिचरा सुरक्षित छन्, न तिनीहरूको अरू कुरो गुजाराको सामान छ, तिनीहरूलाई लिएर आएर इन्टिग्रेटेड रूपमा बस्तीहरू बनाएर एउटा सहभागितामूलक सबैमा जनता जनतामा गएर गाउँ गाउँमा गएर स्थानीय रूपमा गएर सबैलाई राखेर त्यहाँ अडिट गरेर ठाउँ ठाउँमा त्यस्ता खालका कम्युनिटीहरू डेभलप गर्न सकिन्छ जहाँ हस्पिटल होस्। म तपाईँलाई महत्त्वपूर्ण जस्तो लाग्छ मलाई एउटा हेर्नुहोस्, अहिले हामी भन्ने गरेको छौँ एउटा हस्पिटल त्यहीँ बनोस्, स्कुलको केटाकेटीहरू पढ्ने राम्रो त्यहीँ स्कुल एउटा बनोस्, त्यहीँ रिक्रिएसन एउटा पार्क बनोस्, त्यहीँ IT park बनोस्, त्यही एउटा कम्युनिटीमा राखिदियो भने त्यो स्कुलको बच्चा एउटा यहाँबाट कहाँ रातो बङ्गला रे, कुनै कहाँको स्कुल रे कहाँको भनेर एउटा कहाँको मान्छे 3 घन्टा तय गरेर जानुपर्छ, लानुपर्ने बाध्यता हुन्छ हुँदैन?
मेरो ब्याट्री घटेर हो कि बन्द गरे? नखिचेर किन नखिचेको? मोबाइलमा ब्याट्री सक्यो कि मोबाइलको?
खै ध्यान दिए। त्यसकारण मेरो भनाइ के छ भने यस्ता काम गर्ने भनेको म्यानेजरियल पर्सपेक्टिभका कुराहरू, न इन्डियाको सपोर्ट चाहिन्छ, न कुनै चाइनाको सपोर्ट चाहिन्छ, न ठुलो बजेट चाहिन्छ। यहाँ भएको बजेट, विनियोजित गरेको बजेट, त्यो विनियोजित गरेको बजेटलाई अप्टिमम युटिलाइज मात्र गरेन यो देशले काँचुली फेर्छ। बहुत दुःख लाग्दो कुरो त अस्तिबाट आउँदा जहिले पनि त्यही तपाईँलाई नि पर्दो। हाइवे हेर्नुहोस् त, राजधानी जोड्ने हाइवे 2 घन्टा 1.5 घन्टामा हुने तय हुने चाहिँ यात्रा दसौँ घन्टा लाग्छ। त्यो पनि बिचरा त्यहाँ बिरामी आयो भने त्यस्तै अवस्था, कहीँ बिचमा जाम भइदियो कि एक्सिडेन्ट भएर भने त्यो मान्छे त्यहीँ नै हताहत हुन्छ। कस्तो कुराहरू हेरिरहेको छ, कस्तो मोनिटरिङ गर्न सकिरहेको छैन, के हो यो?
धेरै लम्बा
40औँ वर्ष भइसक्यो। त्यस कारण यी जति कुराहरू राख्दा पनि र मूलभूत रूपमा मलाई के लाग्छ भने पुराना पुराना भन्दै गर्दा, दलहरूको हिसाबले गर्दै गर्दा, राजनैतिक उपलब्धिहरू गऱ्यौँ भनेर भन्दै गर्दा यी राजनैतिक व्यवस्था परिवर्तन सँगसँगै आमूल जनताको, देशको नागरिकको अवस्था, जीवनस्तर, क्वालिटी अफ लाइफ सुध्रिने, जिडिपी ग्रोथ बढ्ने, देशको अझ बाहिरको चाहिँ परिदृश्यमा नेपाल चाहिँ छ है भन्ने त्यो रहनुभन्दा त कता कता।
त्यही जानु पर्ने